र अर्को एकजना भाइ पनि हुनुहुन्छ, उहाँ भाइको नाम चाहिँ मैले बिर्सेँ। अनि अर्को एकजना भाइले पनि लाइभ भिडियो बनाएर त्यहाँनिर बाइबल सम्बन्धी उहाँले बोलिराख्नु भएको थियो, जहाँनिर चाहिँ कैन र हबिनको बारेमा उहाँले बोल्नुभएको कुरा हामी देख्छौँ। अनि हबिनको भेटी चाहिँ ग्रहण गर्ने, कैनको भेटी चाहिँ ग्रहण नगर्ने, यो बाइबलमा वाहियात कुरा लिखित गरेको हो, दशक हो, तपाईँहरू अन्धधन्धमा नलाग्नुहोस् भनेर त्यो भाइले बोलेको कुराहरू हामी त्यहाँ देखिन्छौँ। म चाहेर पनि भाइको नाम लिन चाहन्न, धेरै दर्शकले यो भिडियो हेर्नु भएको छ। कैन र हबिनको बारेमा उहाँले उल्टो बाइबलमा यो नचाहिने कुरा हो, वाहियात कुरा हो भनेर बोल्नु भएको छ। अनि कैन र हबिनको बारेमा चाहिँ परमेश्वरले बोल्नुभएको कुरा चाहिँ वाहियात कुरा होइन भाइ। तपाईँले बाइबलको वचन तपाईँले अध्ययन गर्नुभयो र बाइबलको जति पनि वचनहरू छ, जति पनि अक्षरहरू छ, यो कलेजमा नानीहरूले पढेको किताबमा लेखेको अक्षर जस्तो होइन, स्कुलमा नानीहरूले किताबमा पढेको अक्षर जस्तो होइन। बाइबलको वचन चाहिँ स्वयं ईश्वर वाणी हो। अनि ईश्वर वाणीको शब्दलाई, त्यो अक्षरलाई तपाईँले परमेश्वरले लिखित गर्नुभएको कुरालाई तपाईँले यो चाहिँ वाहियात कुरा तपाईँले भन्नुभएको छ। त्यसकारण गर्दाखेरि कैन र हबिनको बारेमा तपाईँले वाहियात कुरा भन्नुभएको छ। बाइबलमा कहीँ कतै पाइँदैन वाहियात कुरा। यस कारणले जिउँदो परमेश्वरको वचन मानिसको लागि तयारी गरेको प्रभुले सत्ययुगमा र व्यवस्थाको समयमा शिलान्यास ढुङ्गाको पाटीमा परमेश्वरले आफ्नो वचन लेखेर मोशा नाम गरेको वक्तालाई दिएको थियो भने अहिले चाहिँ अनुग्रहको समय परेको कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ ढुङ्गामा लेख्नुको सट्टा मानिसको हृदयमा लेखेको छ, जिउँदो परमेश्वरको वचन। यसै कारणले गर्दाखेरि तपाईँको हृदयमा, तपाईँको आमाको गर्भमा सृजना भएको, सृष्टि गर्नुभएको परमेश्वरले तपाईँको हृदयमा सत्य कुरा तिनै परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ। यसकारण हरेक धर्म सम्बन्धीको पुस्तकमा तपाईँले पढ्नुभएको छ भनेदेखि त्यो पुस्तकमा लेखेको ईश्वरवाणीको शब्दभित्र, ईश्वरवाणीको वचनभित्र तपाईँ गइरहेर हेर्नु भएपछि मात्रै, बुझिसकेपछि मात्रै लाइभ भिडियोमा आउनुहोस् अनि बोल्नुहोस्, यो वाहियात रहेछ यो धर्मको पुस्तकमा लेखेको कुरा भनेर तपाईँ बोल्न सक्नुहुन्छ। होइन भने तपाईँले कैन र हबिनको बारेमा बाइबलमा परमेश्वरले बोलेको कुरालाई वाहियात कुरा भनेर तपाईँले नबोल्नुहोस्। पास्टरले त्यहाँ ठगी गरेको कुराहरू म देख्दिनँ मेरो तर्फबाट। यसै कारणले गर्दाखेरि भाइ, तपाईँले पास्टरको जहाँनिर पास्टर हुनुहुन्छ त्यहाँनिर गएर तपाईँले सोध्नुभयो, सोधेको राम्रो, त्यो तपाईँको अधिकार हो, पत्रकार हो। तपाईँले आफ्नो भ्यू बढाउनको लागि राम्रा नराम्रा तिता मिठा सबै कुराहरू तपाईँले हाल्न पाउनुहुन्छ। तर एउटा तपाईँले भ्यू बढाउने काम मात्रै गर्नुहुन्छ भनेदेखि दिनमै छोरी चेलीबेटी बलात्कार गरिरहेछ त्यहाँनिर गएर तपाईँले भ्यू बढाउने काम गर्नुहोस्। दिनमै जाँडरक्सी खाएर मान्छेहरू विभिन्न ठाउँमा छुरा हानाहान गरिरहेछ त्यो ठाउँमा गएर तपाईँले भ्यू बढाउने काम गर्नुहोस्। तर एउटा साधारण एउटा मण्डलीमा निरन्तर सेवा गरिराखेको परमेश्वरको पुजारीलाई तपाईँले दोषी लगाउनु भएको छ, ठगी जस्तो तपाईँले देखाउनु भएको छ। तर तपाईँको मुखले के भनिराख्नु भएको छ? अन्यथा कुनै पनि धर्मको पुजारीमाथि कुनै पनि धर्म सम्बन्धी आरोप लाउने मेरो योजना होइन भनेर त तपाईँले मुखले नै बोल्नु भएको छ, तर काम तपाईँले प्रष्टै गरिदिनु भयो कि त्यहाँ पास्टर भएको ठाउँमा गएर तपाईँले एकजना बापत 1500 पैसा दिएर चाहिँ यो धर्म प्रचार गर्ने देखिन्छ, ठगीको जस्तो देखिन्छ, यो के हो भनेर तपाईँले क्वेसन गर्नुभएको छ पास्टरसँग। र त्यसको लागि चाहिँ म तपाईँसँग दशमलव बिन्दु बिसाएर भन्न चाहन्छु भाइ, पास्टरले मन्दिरमा परमप्रभुको सेवा गर्ने सेवकहरूले कहिले पनि मानिसलाई ठगेर खाने कामहरू गर्दैन। यो तपाईँसँग म दशमलव बिन्दु बिसाउन सक्छु। किनभनेदेखि अब तपाईँले एउटा पास्टरलाई तपाईँले ठगी भनेर भन्नुभयो र ठगी भनेर भिडियो तपाईँले बनाएर विभिन्न ठाउँमा तपाईँले हालिदिनु भयो र एउटा पास्टरसँग तपाईँले यो व्यवहार गर्नुभयो र लाखौँ क्रिस्चियनहरूले तपाईँसँग एउटै जवाब मागिरहेछ कि कुनै पनि मन्दिरमा परमेश्वरको आराधना गर्ने आराधकको पुजारीले के जनतासँग ठग्ने काम गर्छ? ठग्ने काम गर्छ भनेदेखि कहाँ छ त? किन तपाईँले यस्तो खालको भिडियो बनाउनु भयो? त्यसकारण गर्दाखेरि मेरो दशमलवको बिन्ती छ भाइ, आइन्दादेखि दोहोऱ्याएर परमप्रभुको पूजा गर्ने पुजारीहरूमाथि तपाईँले यस्तो आरोप लगाउने कामहरूको भिडियो तपाईँले सामाजिक जन्जालमा ल्याएर नफैलाउनुहोस्। यदि गरेकै छ भने पनि तपाईँले सम्झाउन सक्नुहुन्छ र तपाईँले आफ्नो भ्यू बढाउनको लागि यस्ता खालको भिडियो बनाएर तपाईँले प्रचारमा ल्याउनको लागि चाहिँ मेरो विचारमा तपाईँले गलत काम गर्दै हुनुहुन्छ।
जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि चर्च टिभीमा स्वागत छ। आज फेरि तपाईँहरूले चिनेको जानेको चिरपरिचित फेरि पनि डिकनेस विमला योन्जनलाई तपाईँहरूको माझ यहाँ उपस्थित गराउन पाउँदा खुसी लागेको छ। र आज फेरि हामी एउटा विशेष मुद्दामा कुराकानी गरिरहेका छौँ र त्यो विशेष मुद्दा के हो भन्दाखेरि तपाईँलाई थाहा छ, सामाजिक सञ्जालमा अहिले इसाईको विरुद्धमा चाहिँ इसाई विरुद्धमा लागेका अभियन्ताहरू जस्तो अभिषेक जोशी भए, लगत्तै तत्कालै हिजो अस्ति जुन अपिल त्रिपाठीज्यूले चाहिँ गण्डकी छड्के तथा फलानु न्युजमा जुन न्युज उहाँले पब्लिस गर्नुभएको थियो, एउटा बाख्राको प्रलोभन देखाएर इसाईहरू बनाइरहेका छन्, हिन्दूहरूलाई धर्म परिवर्तन गरिरहेका छन् भन्ने विषयमा एउटा यस्तो भिडियो निक्लेको थियो जसले चाहिँ धेरैको मन टुटाएको थियो। यस सम्बन्धी हामी केही केरकार गर्नेछौँ र कसरी कारवाही गर्न सकिन्छ, कसरी यसलाई चाहिँ इसाई जगतले पनि हेर्नुपर्छ, यो सामाजिक सञ्जालमा फैलेका यी इसाई विरुद्ध लागेका अभियन्ताहरूको बारेमा त्यसबारे हामी छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ।
जय मसीह, नमस्कार।
हजुर, एकदमै खुसी लाग्यो फेरि पनि तपाईँलाई केही त्यस्तो कुरा थाहा भयो जुन सामाजिक सञ्जालमा धेरैचोटि अहिले विशेष गरी सोसल मिडियामा, युट्युबमा अहिले यो आदम र हब्बालाई लिएर चाहिँ एक प्रकारको गलत धारणाहरू इसाईहरूले पनि राखिरहेको, साथसाथै हेर्नुभयो भने अभिषेक जोशी जस्ता विरोधीहरूले पनि राखिरहेको तपाईँले मैले पाउन सक्छु। यस सम्बन्धी के बताइदिनु हामीलाई?
जय मसीह, नमस्कार भन्न चाहन्छु। धन्यवाद। यो बारेमा धेरै धर्म सम्बन्धीको गुरुजनहरूले बोलेको कुराहरू त हामीले पनि देख्छ, युट्युबतिर, लाइभ भिडियोतिर पनि हामीले देख्छौँ, धेरैजना बोलिराख्नु भएको छ। विशेष गरेर अब हामी युट्युबतिर, फेसबुकतिर, लाइभ भिडियोतिर हामीले हेरिराख्दाखेरि थुप्रै विरोधीहरू त थुप्रै देखिन्छ नै, तर कतिपय कुराहरूमा चित्त बुझ्ने कुराहरू पनि छ, चित्त नबुझ्ने कुराहरू पनि छ। र यो सम्बन्धी, यो सामाजिक जन्जाल सम्बन्धी भन्नुपर्दाखेरि अहिले 2-4 दिन भयो, एकजना पास्टरले चाहिँ आफ्नो गाउँठाउँमा, आफ्नो छिमेकमा गरी खाउन् भनेर एकजना बापत चाहिँ 1500 पैसा अथवा 2000 देखि 1500 पैसा चाहिँ बाख्रा पालनको लागि दिएर चाहिँ उहाँले नहुने मान्छेलाई हुने, गरी खानु नसक्ने मान्छेलाई गरी खाने बनाउनको लागि चाहिँ उहाँले सहायता गरेको कुराहरू हामीले त्यहाँ पायौँ पछि बुझ्दाखेरि। तर नारायण त्रिपाठी भन्ने एकजना पत्रकार भाइ हुनुहुन्छ, अपिल त्रिपाठी हो।
अपिल त्रिपाठी।
अनि उहाँले चाहिँ त्यो पास्टरसँग भेटेर इन्टरभ्यू लिएको कुराहरू चाहिँ 2-3 दिन अगाडि नै हामीहरू सबैजनाले देख्यौँ, तपाईँले पनि देख्नुभयो होला। त्यसमा चाहिँ अलिकति दुःख लाग्यो हामीलाई, किनभनेदेखि क्रिस्चियनहरूले केही पनि गर्न नपाउने, कुनै दुखी गरिबलाई सहायता पनि गर्न नपाउने, जब दुखी गरिबलाई आपद विपदमा परेका मान्छेलाई सहायता गर्दाखेरि पनि पत्रकारहरूले चाहिने नचाहिने क्वेसनहरू गरिदिने, यसमा पनि दुःख लाग्छ। किनभने क्रिस्चियन होस्, मुस्लिम होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, हो त तपाईँ हामी सबैजना नेपाली। एक नेपालीले अर्को नेपालीलाई दुःख पर्दाखेरि आफ्नो गच्छाले जस्तो सक्छ, आफूले जे जानेको छ त्यो कुराहरू ल है भनेर सिकाउँदा, सहायता मद्दत गर्दाखेरि चाहिँ पत्रकारहरूले नचाहिने क्वेसनहरू उठाएर बोलेर सामाजिक जन्जालमा ल्याएर तमासा बनाएको कुरामा चाहिँ दुःख लाग्छ। किन दुःख लाग्छ भनेदेखि जुनै धर्मको मान्छेले पनि असल काम गरिराखेछ भनेदेखि त्यो सामाजिक जन्जालमा ल्याएर तमासा फैलाउनको लागि आवश्यक छैन जस्तो मलाई लाग्छ। किन लाग्छ भनेदेखि तपाईँले पनि गर्न सक्नुहुन्छ नि त, होइन? तपाईँसँग खुबी छ, कुनै पनि गरिब दुखीलाई तपाईँले उकास्ने काम गर्न सक्ने योग्यता खुबी तपाईँसँग छ भने मैले रोक्ने हो त? तपाईँलाई रोक्न मिल्दैन नि त। अनि यो कुरा चाहिँ यो 2 दिन अगाडिको भिडियोमा चाहिँ एउटा पास्टरले बाख्रा पालन गर्नुको लागि एकजनालाई 1500 देखि 2000 सम्म दिएर चाहिँ सहायता गरेको कुराहरूको बारेमा चाहिँ नारायण त्रिपाठी भन्ने पत्रकार भाइले चाहिँ
अपिल त्रिपाठी।
अपिल त्रिपाठी भाइले चाहिँ त्यहाँनिर पत्रकारलाई के अरे त्यहाँनिर पास्टरलाई गएर चाहिँ नचाहिने कुराहरू आरोप लगाएको कुरा चाहिँ देखिन्छ। त्यसै कारण म भाइसँग चाहिँ बिन्ती गर्न चाहन्छु, भाइ हजुर ठुलो पत्रकार हुनुहुन्छ, धेरै नाम चलेको पत्रकार हुनुहुन्छ। विभिन्न ठाउँमा तपाईँले अफिसियली अफिसतिर पनि गएर तपाईँले छड्के गएर तपाईँले कतिपय नराम्रा काम गरेको मानिसहरूलाई तपाईँले केरफार गरेर खुलासा गरेको कुराहरूमा चाहिँ हामीलाई खुसी लागेको छ। तर यो एउटा कुरामा चाहिँ हामीलाई बिल्कुलै खुसी लागेको छैन भाइ। त्यस कारणले म दशमलव बिन्ती बिसाउन चाहन्छु। एउटा पास्टरले ठगी काम गरेको तपाईँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। यस कारणले गर्दाखेरि पास्टरले त्यहाँ ठगी गरेको कुराहरू म देख्दिनँ मेरो तर्फबाट। यसै कारणले गर्दाखेरि भाइ तपाईँले पास्टरको जहाँनिर पास्टर हुनुहुन्छ त्यहाँनिर गएर तपाईँले सोध्नुभयो, सोधेको राम्रो, त्यो तपाईँको अधिकार हो, पत्रकार हो। तपाईँले आफ्नो भ्यू बढाउनको लागि राम्रा नराम्रा तिता मिठा सबै कुराहरू तपाईँले हाल्न पाउनुहुन्छ। तर एउटा तपाईँले भ्यू बढाउने काम मात्रै गर्नुहुन्छ भनेदेखि दिनहुँ छोरी चेलीबेटी बलात्कार गरिरहेछ त्यहाँनिर गएर तपाईँले भ्यू बढाउने काम गर्नुहोस्। दिनहुँ जाँडरक्सी खाएर मान्छेहरू विभिन्न ठाउँमा छुरा हानाहान गरिरहेछ त्यो ठाउँमा गएर तपाईँले भ्यू बढाउने काम गर्नुहोस्। तर एउटा साधारण एउटा मण्डलीमा निरन्तर सेवा गरिराखेको परमेश्वरको पुजारीलाई तपाईँले दोषी लगाउनु भएको छ, ठगी जस्तो तपाईँले देखाउनु भएको छ। तर तपाईँको मुखले के भनिराख्नु भएको छ? अन्यथा कुनै पनि धर्मको पुजारीमाथि कुनै पनि धर्म सम्बन्धी आरोप लाउने मेरो योजना होइन भनेर त तपाईँले मुखले नै बोल्नु भएको छ। तर काम तपाईँले प्रष्टै गरिदिनु भयो कि त्यहाँ पास्टर भएको ठाउँमा गएर तपाईँले एकजना बापत 1500 पैसा दिएर चाहिँ यो धर्म प्रचार गर्ने देखिन्छ, ठगीको जस्तो देखिन्छ, यो के हो भनेर तपाईँले क्वेसन गर्नुभएको छ पास्टरसँग। र त्यसको लागि चाहिँ म तपाईँसँग दशमलव बिन्दु बिसाएर भन्न चाहन्छु भाइ, पास्टरले मन्दिरमा परमप्रभुको सेवा गर्ने सेवकहरूले कहिले पनि मानिसलाई ठगेर खाने कामहरू गर्दैन। यो तपाईँसँग म दशमलव बिन्ती बिसाउन सक्छु। किनभनेदेखि अब तपाईँले एउटा पास्टरलाई तपाईँले ठगी भनेर भन्नुभयो र ठगी भनेर भिडियो तपाईँले बनाएर विभिन्न ठाउँमा तपाईँले हालिदिनु भयो र एउटा पास्टरसँग तपाईँले यो व्यवहार गर्नुभयो र लाखौँ क्रिस्चियनहरूले तपाईँसँग एउटै जवाब मागिरहेछ कि कुनै पनि मन्दिरमा परमेश्वरको आराधना गर्ने आराधक पुजारीले के जनतासँग ठग्ने काम गर्छ? ठग्ने काम गर्छ भनेदेखि कहाँ छ त? किन तपाईँले यस्तो खालको भिडियो बनाउनु भयो? त्यसकारण गर्दाखेरि मेरो दशमलवको बिन्ती छ भाइ, आइन्दादेखि दोहोऱ्याएर परमप्रभुको पूजा गर्ने पुजारीहरूमाथि तपाईँले यस्तो आरोप लगाउने कामहरूको भिडियो तपाईँले सामाजिक जन्जालमा ल्याएर नफैलाउनुहोस्। यदि गरेकै छ भने पनि तपाईँले सम्झाउन सक्नुहुन्छ र तपाईँले आफ्नो भ्यू बढाउनको लागि यस्ता खालको भिडियो बनाएर तपाईँले प्रचारमा ल्याउनको लागि चाहिँ मेरो विचारमा तपाईँले गलत काम गर्दै हुनुहुन्छ। र अर्को एकजना भाइ पनि हुनुहुन्छ, उहाँ भाइको नाम चाहिँ मैले बिर्सेँ। अनि अर्को एकजना भाइले पनि लाइभ भिडियो बनाएर त्यहाँनिर बाइबल सम्बन्धी उहाँले बोलिराख्नु भएको थियो, जहाँनिर चाहिँ कैन र हबिनको बारेमा उहाँले बोल्नुभएको कुरा हामी देख्छौँ। अनि हबिनको भेटी चाहिँ ग्रहण गर्ने, कैनको भेटी चाहिँ ग्रहण नगर्ने, यो बाइबलमा वाहियात कुरा लिखित गरेको हो, दशक हो, तपाईँहरू अन्धधन्दामा नलाग्नुहोस् भनेर त्यो भाइले बोलेको कुराहरू हामी त्यहाँ देखिन्छौँ। म चाहेर पनि भाइको नाम लिन चाहन्न, धेरै दर्शकले यो भिडियो हेर्नु भएको छ। कैन र हबिनको बारेमा उहाँले उल्टो बाइबलमा यो नचाहिने कुरा हो, वाहियात कुरा हो भनेर बोल्नु भएको छ। अनि कैन र हबिनको बारेमा चाहिँ परमेश्वरले बोल्नुभएको कुरा चाहिँ वाहियात कुरा होइन भाइ। तपाईँले बाइबलको वचन तपाईँले अध्ययन गर्नुभयो र बाइबलको जति पनि वचनहरू छ, जति पनि अक्षरहरू छ, यो कलेजमा नानीहरूले पढेको किताबमा लेखेको अक्षर जस्तो होइन, स्कुलमा नानीहरूले किताबमा पढेको अक्षर जस्तो होइन। बाइबलको वचन चाहिँ स्वयं ईश्वर वाणी हो। अनि ईश्वर वाणीको शब्दलाई, त्यो अक्षरलाई तपाईँले परमेश्वरले लिखित गर्नुभएको कुरालाई तपाईँले यो चाहिँ वाहियात कुरा तपाईँले भन्नुभएको छ। त्यसकारण गर्दाखेरि कैन र हबिनको बारेमा तपाईँले वाहियात कुरा भन्नुभएको छ। बाइबलमा कहीँ कतै पाइँदैन वाहियात कुरा।
यस कारणले जिउँदो परमेश्वरको वचन मानिसको लागि तयारी गरेको प्रभुले सत्ययुगमा र व्यवस्थाको समयमा शिलान्यास ढुङ्गाको पाटीमा परमेश्वरले आफ्नो वचन लेखेर मोशा नाम गरेको वक्तालाई दिएको थियो भने अहिले चाहिँ अनुग्रहको समय परेको कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ ढुङ्गामा लेख्नुको सट्टा मानिसको हृदयमा लेखेको छ, जिउँदो परमेश्वरको वचन। यसै कारणले गर्दाखेरि तपाईँको हृदयमा, तपाईँको आमाको गर्भमा सृजना भएको, सृष्टि गर्नुभएको परमेश्वरले तपाईँको हृदयमा सत्य कुरा तिनै परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ। यसकारण हरेक धर्म सम्बन्धीको पुस्तकमा तपाईँले पढ्नुभएको छ भनेदेखि त्यो पुस्तकमा लेखेको ईश्वरवाणीको शब्दभित्र, ईश्वरवाणीको वचनभित्र तपाईँ गहिरेर हेर्नु भएपछि मात्रै, बुझिसकेपछि मात्रै लाइभ भिडियोमा आउनुहोस् अनि बोल्नुहोस्। यो वाहियात रहेछ यो धर्मको पुस्तकमा लेखेको कुरा भनेर तपाईँ बोल्न सक्नुहुन्छ। होइन भने तपाईँले कैन र हबिनको बारेमा बाइबलमा परमेश्वरले बोलेको कुरालाई वाहियात कुरा भनेर तपाईँले नबोल्नुहोस्। किनभने यो जिब्रो कसले बनाएको? यो जिब्रो परमेश्वरले बनाएको। यो ओठ कसले बनाएको? यो ओठ परमेश्वरले बनाएको। यो बोल्न सक्ने शक्ति, यो प्राण, यो आत्मा कसको? उनै परमेश्वरको हो। अनि यदि परमेश्वरले चाह्यो भनेदेखि उहाँको विरुद्धमा बोल्ने मान्छेहरूको बोल्दा बोल्दा जिब्रो पनि बङ्ग्याउन सक्नुहुन्छ। तर तपाईँ र मलाई सुधार्ने मौका, समय परमेश्वरले दिएको छ। त्यस कारणले भाइ, बाइबलको वचनहरू हेरेर बोल्दाखेरि तपाईँहरूले सतर्क भएर बोल्नुहोस्, होसियारी भएर बोल्नुहोस्।
हजुर, जो त्यो तपाईँले भन्नुभएको थियो जुन त्यो बाइबलको कुरा, जुन आदम र हव्वाको विषयमा वास्तवमा के कुरा उहाँले गर्नुभयो जुन कुरा चाहिँ हजुरलाई चित्त बुझेन, जस्तो अघि अलिक स्पष्ट हुनु पऱ्यो नि त।
हजुर,
अहिले त्यस्तो आदम र हव्वाको बारेमा त अरू धर्मशास्त्रमा पनि पाइन्छ, त्यही आदम र हव्वालाई चाहिँ अरू अरू नाम राखेर पनि त प्रस्तुत गरेको छ हिन्दू धर्मशास्त्रले, अरू संसारभरिका यी तपाईँको चाहिँ खाडी मुलुकका राष्ट्रहरूले, त्यस्तै गरी ब्रिटिसहरूले फरक तरिकाको इतिहास त त्यहाँ कोर्न प्रयास गरिएको छ नि त।
पाइन्छ।
यो ब्रदर जसले चाहिँ यो धारणा राख्नुभयो, त्यो अलिक त्यो धारणाको बारेमा तपाईँलाई के चित्त बुझेन, उहाँले के चाहिँ भन्नुभएको थियो?
हजुर, उहाँले अदम र हव्वाको भन्दा पनि अदम र हव्वाबाट जन्मेको पहिलो सन्तान कैन थियो, दोस्रो सन्तान हबिन थियो। हबिन र कैनको बारेमा उहाँले बोल्नुभएको किनभनेदेखि त्यहाँनिर कैन र हबिनको जीवनको कहानी हामीले अध्ययन गऱ्यौँ छ भनेदेखि कैनको भेटी जब परमेश्वरको सामुन्ने कैनले आफ्नो भेटी लगेर जान्छ, त्यहाँ कैनको भेटी नस्वीकारेको कुराहरू बाइबलमा हामीले पाउँछौँ र हबिनको भेटी चाहिँ स्वीकारेको कुराहरू पाउँछ हामीले। तर कैनको भेटी परमेश्वरले किन स्वीकार्नु भएन भनेदेखि वचनबाट निहालेर गहिरेर हेऱ्यौँ भनेदेखि कैनको भेटी परमेश्वरले किन स्वीकारेन भने जतिखेर पनि परमेश्वरलाई अहिले पनि हामीले यी दिनहरूमा निहालेर हेऱ्यौँ भने हामीले चढाएको भेटी परमेश्वरलाई चाहेको थिएन नि त। परमेश्वरलाई चाहेको त तपाईँ र म हो नि। अहिले पनि धेरै मण्डलीमा यो भेटीहरू बुझाउने बेलामा धेरै मानिसहरूले आफ्नो कमाइ मात्रै बुझाउँछ, तर आफू भने परमेश्वरको हातमा कहिले पनि बुझाउँदैन। अनि कैनको जीवनमा परमेश्वरले कैनले भेटी चढाउँदाखेरि कैनको जीवन ग्रहण नगरेको कुराहरू चाहिँ त्यहाँनिर किन देखिन्छ भने किनकि कैन कहिले पनि परमेश्वरको हातमा आफै समर्पित भएन, तर कैनले आफूले कमाएको कुराहरू चाहिँ परमेश्वरको हातमा जिम्मा दियो, तर कैन आफै परमेश्वरमा कहिले समर्पित भएन नि। जसको कारणले गर्दाखेरि चाहिँ कैनको जीवनमा त्यहाँनिर चाहिँ आशिष आएको कुराहरू देख्दैन, सरापै आएको कुराहरू देखिन्छ, रिस आएको कुराहरू देखिन्छ, घमण्ड आएको कुराहरू देखिन्छ। तर हबिनको जीवनमा चाहिँ हबिनले के गर्छ, हरेक कुरा परमेश्वरले उसलाई दिएको कमाइबाट हबिनले सबै कुरा परमेश्वरलाई भेटीको रूपमा अर्पण गरेको हुन्छ र हबिनले भेटीको रूपमा कमाइ मात्रै अर्पण गर्दैन, हबिन आफै पनि परमेश्वरको हातमा अर्पण गरेको कुराहरू देखिन्छ। त्यही कारण गर्दाखेरि कैन पनि हबिन पनि अदम र हव्वाको सन्तान हो, तर कैन र हबिनको जीवनमा किन त आशिषहरू तलमाथि भएको कुरा देख्यौँ त? किनकि कैनलाई बारम्बार परमेश्वरले कति कुराहरूको बारेमा, रिसको बारेमा, ईर्ष्याको बारेमा, तैँले रिस नगर्नु, रिसलाई काबुमा गर्नु, रिसलाई तैँले काबुमा गरेन भने तेरो जीवनमा रिस बढ्छ, रिस बढेपछि पाप ल्याउँछ, पाप बढेपछि मृत्यु ल्याउँछ। यो कुरो त कैनलाई परमेश्वरले बारम्बार भनिराखेको कुराहरू बाइबलमा हामीले पाउँछौँ, वचनमा हामीले पाउँछौँ।
तर कैनले कहिले पनि आफ्नो रिसलाई चाहिँ त्यहाँ काबु गरेका कुराहरू हामी देख्दैनौँ। अनि कैनले परमेश्वरको कुरा पनि सुन्दैन, परमेश्वरले भनेको काम पनि गर्दैन, जसका कारणले गर्दाखेरि चाहिँ कैनको जीवनमा चाहिँ त्यहाँनिर लुसिफरले काम गरेको कुराहरू हामी देख्छ।
हजुर। अनि यो त्यो व्यक्तिले चाहिँ के भनेका रहेछन् त यही कुरालाई?
हजुर।
तपाईँले भनेको कुरा त उनीहरूले नबुझाइ रहेछ।
हजुर।
उनीहरूले चाहिँ के भन्दै थियो त? जस्तो हाम्रो आदम र कैन हाबिलको सम्बन्धहरू सम्बन्धी अथवा हब्बाहरूको सम्बन्धी त्यो युगमा जुन कैन र हाबिल सम्बन्धी भयो, त्यो घटनालाई चाहिँ उनीहरूले कुन रूपले हेरेको रहेछन्?
हजुर।
जस्तो उनीहरूले बकवास त भने, कुन रूपमा उनीहरूले बकवास भने त त्यो कुरालाई?
उनीहरूले भन्न खोजेको चाहिँ कारण यही छ मेरो बुझाइमा चाहिँ कहाँसम्म, मेरो बुझाइमा चाहिँ कस्तो लाग्यो भने, अब यदि अदम र हावाबाट जन्मेको सन्तान कैन र हबिन हो भने परमेश्वरले भेदभाव किन गर्यो त?
हजुर।
होइन, परमेश्वरले भेदभाव किन गर्यो त? अब हबिनको चाहिँ भेटी ग्रहण गर्ने, कैनको चाहिँ भेटी ग्रहण नगर्ने, यस्तो पनि हुन्छ र भन्ने चाहिँ उहाँहरूको सोच रहेछ।
हजुर।
किनभनेदेखि कैनले लगेको भेटी परमेश्वरले किन ग्रहण गरेन, हबिनले लगेको भेटी किन ग्रहण गर्यो भन्ने कुरो त वचनमै स्पष्ट छ नि त। यदि त्यो भाइले साँच्ची नै कैन र हबिलको वचन पढेको छ भने त्यहाँ त वचनमा त खुलासा गरेको छ त। त्यहाँ त वचनमा के भनेको छ? कैनले रिस गरेकै कारणले रिस नगर भनेको छ, तेरो भाइलाई रिस नगर भनेको छ। परमेश्वरले बारम्बार कैनलाई सिकाएको कुराहरू, सोधेको कुराहरू त्यहाँ वचनमा पाउँछ। तर परमेश्वरले जुन जुन कुराहरू बतायो कैनलाई, त्यो कुरामा चाहिँ कैनले बेवास्ता कुरा गरेको देखिन्छ त्यहाँ वचनमा। अनि त्यही कारणले कैनले तैँले आफ्नो रिसलाई काबुमा गर भनेर परमेश्वरले बताउँदा बताउँदा पनि कैनले रिसलाई काबु गर्न नसकेको कारणले चाहिँ रिस बढ्यो। रिस बढेपछि कैनको जीवनमा के आयो त? पाप आयो। अनि पाप आइसकेपछि कैनले के गर्यो त?
हजुर।
पापले के गर्न लगायो त? हत्या गर्न लाग्यो।
हजुर।
अनि हत्या कसको गर्यो? कैनले आफ्नै भाइको गर्यो। किनकि भाइको जीवन उन्नति प्रगति देखियो, परमेश्वरबाट अनुग्रह र कृपा भयो, कैनको जीवन हबिनको जीवन फल्दै फुल्दै देखियो। अनि भाइको कतिवटा फस्टेको कुराहरू देख्दा पनि कैनले चाहिँ त्यहाँ रिस अझै पनि बढेर गएको कुराहरू देखिन्छ।
हजुर।
अनि अहिले पनि समाजमा घरभित्र दाजुभाइ दिदीबहिनीहरूमा हेऱ्यौँ भनेदेखि प्रत्येक घरमा यो कहानी छ। तपाईँको पनि घर परिवारमा होला, दाजुभाइ जसको पनि जीवनमा दुईजना तिनजना छोराहरू छ भनेदेखि एउटा छोरा तल हुन्छ, एउटा छोरा माथि हुन्छ हरेक व्यवहारमा। अब मेरो पनि अब तिन चारजना छोराछोरी छन्। तिन चारजना छोराछोरी मध्येमा दुईजना छोरीहरू पावरफुल छन्, उनीहरू कमाउने ठाउँमा ठुल्ठुलो देशमा पुगेको छ र तिनजना छोरीमाथि एउटा जेठी छोरी निम्न स्तरमा छ।
हजुर।
हेर्नुहोस् है, अब कमाउन सक्ने छोराछोरीसँग परमेश्वरले वास्ता गर्ने, कमाउन नसक्ने छोराछोरीसँग परमेश्वरले बेवास्ता गर्ने कुरा पनि हुँदैन।
हजुर।
परमेश्वरको दृष्टिमा त धर्मी पापी बलियो कमजोरी सबैको लागि बराबर छ नि त प्रेम त, उहाँसँग त घटिबढी छैन नि। र आज कैन र हबिनको जीवनमा वचन नबुझ्ने र वचनमा लेखेको कुराको गहिराइमा नपुग्ने मान्छेहरूको लागि चाहिँ कैनलाई चाहिँ परमेश्वरले हेला गरेको कुराहरू देखिन्छ, हबिनलाई चाहिँ परमेश्वरले वास्ता गरेको कुराहरू देखिन्छ क्या। अनि यो बाइबलमा यो यस्तो खालको कुरा चाहिँ वाहियात कुरा, यो गलत हो भन्ने कुरा मान्छेले बोलिरहेछ।
हजुर, एकदम तपाईँको कुरा सुन्दै गर्दाखेरि मैले पनि आज एउटा नयाँ कुरा सुनेँ, सिकेँ। जस्तो मैले चाहिँ यो कैन र हाबिल बारे सिक्दाखेरि चाहिँ किन त्यो भयो भन्दाखेरि चाहिँ नम्बर एक त कैनले परमेश्वरको आज्ञा पालन गरिरहेको थिएन क्या, हुबहु परमेश्वरले यो गर भन्ने बेलामा उसले ट्याक्क गरेको जस्तो देखाउने, तर त पूर्ण हृदयले नगर्ने।
हजुर। हजुर।
जसरी नयाँ करारमा पनि हननिया र सफरियाले जुन प्रकारले चाहिँ एउटा छली हृदय राखेर गरेको थियो नि, त्यही प्रकारको हृदय राखेर चाहिँ कैनले पनि गरेको देखिन्छ।
छ
परमेश्वर अलिकति छल गरेको जस्तो, किनकि परमेश्वरले त पहिलो फल माग्नु भएको थियो, उसले पहिलो फल दिएको थिएन, त्यसको साटो उहाँले केही प्रकारको भेटी मात्र चढाएको थियो।
अगाउडे थिएन, अगाउडे फल।
साथसाथै उसमा अर्को पनि एउटा समस्या रहेछ, रिस गर्ने, डाहा गर्ने एउटा चरित्रको पनि त उहाँमा देखियो नि त समस्या त, होइन?
रिस
त्यस कारणले गर्दाखेरि पनि जुन तपाईँले भन्नुभयो अघि त्यो समस्या, त्यसले चाहिँ मलाई एउटा राम्रो आज पाठ सिकायो। तर यही कुरालाई चाहिँ ठिक प्रकारले नबुझेको नजानेको हामीले देखिरहेका छौँ समुदायमा। अरू केही छ उहाँहरूले त भेदभाव बाहेक अरू केही त्यस्तो नचाहिने कुरा गर्नुभएको छ कैन र हाबिलको बारेमा भेदभाव बाहेक?
अब भेदभाव भन्न लाग्ले त्यही नै हो। अघि मैले भनिसकेँ तपाईँलाई, बाइबलमा एउटा दुईजना दाजुभाइ मध्येमा एकजनाको चाहिँ भेटी स्वीकार गर्ने, एकजना चाहिँ भेटी स्वीकार नगर्ने।
यस्ता खालको कुरा चाहिँ हुँदैन, यस्तो ईश्वर पनि ईश्वर हुन्छ र भन्ने खालको कुरा चाहिँ उहाँहरूले बताएको कुराहरू उनीहरूको विचारमा, उनीहरूको सोचमा त्यो कुराहरू देखिन्छ।
हजुर, तपाईँले एउटा राम्रो कुरा गर्नुभयो बाइबलमा जुन कैन र हाबिल सम्बन्धी अहिले सामाजिक सञ्जालमा परमेश्वरले भेदभाव गर्नुभयो भन्ने जुन कुतर्क आएको छ हाम्रो माझ, त्यसलाई तपाईँले प्रस्तुत गर्नुभयो। कतिपय हिन्दू धर्मशास्त्रमा पनि कैन र हाबिल जस्तो घटना घटेको हुनसक्छ, त्यस्तो कुनै एउटा घटना छ हिन्दू धर्मशास्त्रमा?
अब हिन्दू धर्मशास्त्रमा त हामीले खोज्यौँ न्याल्यौँ भने थुप्रै भेटिन्छ।
किनकि ईश्वरले त वास्तवमा त भेदभाव गर्दैन बाइबलमा त, तर मान्छेको आफ्नै कारणले गर्दाखेरि चाहिँ ऊ त त्यो जन्जालमा पर्ने हो नि त। जस्तो कैनको चाल त ठिक थिएन, बाइबलको नयाँ करारमा के भनेको छ, कैनको चालमा हिँड्छौ तिमीहरू भनेको छ। अनि कैनको चाल त ठिक थिएन, तर हाबिलको चाल ठिक थियो।
ठिक थिएन,
अनि हाबिल मरे पनि अहिलेसम्म बोलिरहेको छ भनेको छ क्या हिब्रूको पुस्तकमा। के छ त्यस्तो, के छ अरू धर्मशास्त्रमा त्यस्तो के देख्नु भएको छ?
अब हुन चाहिँ त म के भन्न चाहन्छु भने एक धर्मले अर्को धर्मको बारेमा चाहिँ बोल्न गलत हो।
हजुर।
म चाहिँ किन गलत भन्छु भनेदेखि हामी धर्म सम्बन्धी नजाने, मानव सम्बन्धी हामी जानुपर्छ हैन। किनकि हामी जन्मेकै मर्नको लागि, आएकै जानको लागि हो कि। त्यसकारण गर्दाखेरि हामी धर्म सम्बन्धी नगइकन एउटा मानव सम्बन्धी चाहिँ गयो भनेदेखि प्रेमको आँखाले एकता र मेलमिलाप र स्वभाव धारणाले चाहिँ हेऱ्यो भनेदेखि चाहिँ हामी त्यहाँ शत्रुलाई पनि मित्रको रूपमा हामी पाउँछौँ। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो भिडियो जतिजनाले हेर्नुहुन्छ यहाँहरू सबैजनालाई एउटै सुझाव म के दिन चाहन्छु भने हरेक धर्म सम्बन्धीको पुस्तक पल्टाएर हेऱ्यौँ भनेदेखि हिन्दू धर्मको पुस्तकमा त धेरै कुराहरू त्यहाँ भेदभाव गरेको कुराहरू हामी देखिन्छ नि, धेरै कुराहरू भेदभाव गरेको कुराहरू देखिन्छ। जस्तो एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि अहिले कैन र हबिनको जस्तै जीवनमा कृष्ण र कृष्णको साथी कनिका बोक्ने साथीको नाम सुदामा हो क्या अरे, हो सुदामा हो कृष्णको साथी। त्यो कृष्ण यति धनी हुन्छ तर सुदामा धेरै गरिब हुन्छ नि। तर त्यो सुदामाको हृदय यस्तो खालको हृदय हुन्छ, मेरो मित्र यति नम्रता स्वभावको हुनुहुन्छ र उहाँलाई चाहिँ मैले के चाहिँ कोसेली दिएर खुसी पार्ने भन्ने सुदामाको हृदयमा हुन्छ। अनि कृष्णको घरमा सुदामा भेट गर्न जाँदाखेरि, जान खोज्दाखेरि सुदामासँग केही पनि हुँदैन, अनि उसँग यति कनिका मात्रै हुन्छ। अनि त्यो कनिका पनि पोको पारेर कृष्णको घरमा लगेर जान, सुदामा लगेर जान तयारी हुन्छ। त्यो कनिका पोको पारेर लान्छ। जब त्यो कनिका पोको पारेर लान्छन् झोलामा त अब सुदामा र कृष्ण त बच्चै बेलादेखि साथी हुन्छ। अनि त्यो सुदामाले फेरि एउटा गल्ती के गरेको हुन्छ नि, बच्चा बेलामा कृष्ण र सुदामा चाहिँ जङ्गलमा गाई चराउन जाँदाखेरि खेल्न जान्छ। अनि कृष्णको आमाले खाजा पोको पारेर पठाउँछ। अनि त्यो कृष्णको आमाले खाजा पोको पारेर पठाएको खाजा चाहिँ सुदामा अनि कृष्ण थुप्रै साथीहरू हुन्छन्, उनीहरू गाई चराउँदा चराउँदा भोकै हुन्छ। तर सुदामाले चाहिँ त्यहाँनिर के एउटा गल्ती गरेको हुन्छ भने तिमीहरू सबैजना र बाँडेर खाऊ है भनेर कृष्णको र सुदामाको जिम्मामा कृष्णको आमाले खाजा पोको पारेर गाई चराउन समयमा पठाउँछ कि। अनि त्यहाँनिर जङ्गलभित्र पसेर गाई उनीहरूले चराउन लान्छ। अनि उनीहरू रुखमा चढेर खेल्ने समयमा सुदामालाई चाहिँ धेरै भोक लागेको हुन्छ। अनि कृष्णलाई अनुमति नमागिकनै कसैले थाहै नभए सुदामाले चाहिँ पहिला नै त्यो खाजा चाहिँ रुखमा चढ्नुभन्दा अगाडि खाइसक्छ। लास्टमा गाई चराइसक्छ, घर फर्केर जाने बेलामा त कृष्णले सम्झिन्छ, ए साथीहरूलाई पनि भोक लाग्यो होला, सुदामा आमाले दिएर पठाएको खाजाको पोको तिमीसँग छ त्यो ल्याऊ त भन्छ। अनि पोको त छ। अनि सुदामाले त्यो कृष्णको अगाडि खाजा लगेर दिने बेलामा डराउँछ। अनि किन डराएको, त्यो पोको फुकाउ न, आमाले खाजा पठाएछ, भोक लाग्यो, तिमी पनि खाऊ म पनि खाउँ, सबैलाई दिउँ भनेर पोको फुकाउँदाखेरि पोको मात्रै हुन्छ, रोटी हुँदैन। अनि कृष्णले भन्छ ला रोटी खोइ त। अनि सुदामाले बोल्नै सक्दैन।
अनि सुदामाले डरै डरै भन्छ, मित्र सुहाउने नसुहाउने भोक लागेको थियो, मैले खाएँ। अनि कृष्णले त्यहाँनिर सुदामालाई जवाब दिन्छ, ठिक छ, के मिठो के ठुलो भोग मिठो, के मिठो भोग मिठो। अनि त्यहाँनिर सुदामाले गरेको गल्ती कृष्णले याद गरिराखेको हुन्छ। अनि त्यहाँनिर कृष्णको योजना के देखिन्छ वचनबाट न्यालेर हेर्दाखेरि त्यहाँनिर के देखिन्छ भने, यदि सुदामा इमान्दारी भएको हो भनेदेखि त्यतिखेर कृष्ण त शक्तिशाली देवको पनि देव हो नि त, कृष्ण त, कृष्ण देवता त। अनि यदि त्यहाँनिर चाहिँ सुदामा चाहिँ इमान्दारी कतिको हुँदो रहेछ भनेर कृष्णले आमाले पोको पारिदिएको खाजाको भारी चाहिँ सुदामालाई बोक्न दिन्छ। तर त्यहाँनिर सुदामा इमान्दारी भएर त्यो खाजाको पोको चाहिँ चोरेर एक्लै बसेर कृष्णको आँखा छल गरेर नखाएको भएदेखि सुदामा कृष्णभन्दा महान व्यक्ति त्यहाँ बन्थ्यो, कृष्णभन्दा ठुलै व्यक्ति बन्थ्यो, कृष्णभन्दा महान बुद्धिजीवी ऊ पक्कै पनि हुन्थ्यो। तर त्यहाँनिर सुदामाले गल्ती गर्यो। के गल्ती गर्यो त? आमाले सबैको लागि भनेर पठाएको, सुदामाले कृष्णलाई पनि अनुमति नदिई नसोधिकन खायो। पछि खाजा खाने समयमा पोको देऊ भन्दै झोलै मात्रै भयो। अनि त्यो गल्तीको कारणले सुदामा जति नै सङ्घर्ष गरोस्, जति नै परिश्रम गरोस्, जति नै दुःख गरोस्, सुदामा सधैँ दुःखित हुन्छ, सधैँ रिस मात्रै हुन्छ, सधैँ त्यसको दिमाग गोबरे दिमाग हुन्छ, रिस मात्रै हुन्छ। अनि सुदामाको जीवनमा पनि कहिले लाभदायी देख्दैन। अनि बाइबलमा पनि कैनको जीवनमा जिउँदो परमेश्वर उसको साथमा छन्, सबै कुरा गर्न सक्ने, तर कैनसँग परमेश्वरले जे जे कुराहरू बताउनु भयो, जे जे भन्नुभयो, त्यो कुराहरू कैनले लागू नगरेको, नमानेको कारणले गर्दाखेरि कैनको जीवनमा सबै कुरा भएर पनि ऊ रित्तो थियो कि। अनि उसँग उसलाई चलाउने के थियो? रिसको आत्मा बढ्दै गयो, घमण्डको आत्मा बढ्दै गयो। अनि उसको रिस जति जति बढ्दै जान्छ, उसको भाइमाथि उसले जति जति दुर्व्यवहार गर्दै जान्छ, त्यहाँनिर परमेश्वरले उसलाई पटक पटक रोकेको कुराहरू हामी वचनमा पाउँछौँ। अनि सुदामालाई पनि कृष्णले धेरै कुराहरू, असल कुराहरू त्यहाँनिर बताएको कुराहरू देखाउँछ। तर जति पनि कृष्णले असल कुराहरू बताउँदाखेरि सुदामाले त्यहाँ असल कुराहरू अपनाएको कुराहरू देख्दैन। अनि जतिखेर पनि सुदामा चाहिँ रिसको पोका अनि गरिबी, कङ्गाल, खाली देखिन्छ। त एक दिन यस्तो खालको समय सुदामाको जीवनमा आउँछ, कृष्णले सुदामा साथीलाई सम्झेर बोलाउन पठाउँछ। अनि बोलाउन त पठाउँछ, तब कृष्ण त धनी, अरब खरबको मान्छे, हिरा मोती सुन चाँदी पहिरेर हिँड्ने मान्छे, अब त्यस्तोको घरमा जाँदाखेरि केही न केही लानु पर्यो भनेर कोसेली हेर्दा केही पनि हुँदैन। भाँडामा माटोको भ्योङ्गरमा यति चामल हुन्छ, त्यो चामल पोको पारेर लान्छ। जब त्यो चामल पोको पारेर कृष्णको घरमा सुदामा पुग्छ, अनि सुदामाले त्यो पोको देखाउन सक्दैन, पछाडि लुगाउँछ। अनि कृष्णले भन्छ, तिमीले के ल्याएको छ, ल्याऊ म खान पर्यो, ल्याऊ के ल्याएको छ, ल म खान पर्यो भन्दाखेरि, होइन यो होइन, यो तिमीलाई दिने होइन, यो तिमीलाई दिने होइन, तिमीले नै मलाई दिने भनेर ल्याएको छौ, देखाऊ भन्दाखेरि देखाउन सक्दैन। जब चाहिँ कृष्णले त्यो सुदामाले पोको पारेर ल्याएको रुमालको पोको फुकालेर देख्दाखेरि चामल दुई चार दाना हुन्छ। अनि कृष्णले त्यो चामलको पोको फुकालेर एकदम ढुक्का साथ उसले एकदमै मिठो बास्ना लिएर त्यो काँचो चामल कृष्णले खान्छ। अनि कृष्णले त्यो रुमालमा भएको चामलको गेदाहरू मात्रै सबै चामल, काँचो चामल सबै कृष्णले खान्छ। तर एक दाना त्यो रुमालमै टाँसेको एक दाना चामल चाहिँ त्यही रुमालमा पोको पारेर सुदामालाई दिन्छ। घर जाने बेलामा त्यो चामलको एक दाना रुमालमा पोको पारेर कृष्णले सुदामालाई दिन्छ। सुदामा घर पुगेपछि त्यो रुमालको पोको खोलेर हेर्दाखेरि चामलको एक दाना कृष्णले राखेको हुन्छ, तर त्यो रुमालको पोको खोलेर हेर्दाखेरि कृष्णले राखेको चामलको दानामा सुन चाँदी हुन्छ। किनभने त्यतिखेर चाहिँ सुदामा इमान्दारी भएको कुरा त्यहाँ देखाउँछ। सुदामा चाहिँ त्यतिखेर इमान्दारी हेर्नै अनुशासनमा, ईश्वरको डर र भयमा, कृष्णको डर र भयमा जीवन जिएको कुराहरू त्यहाँ देखाउँछ। अनि सुदामाको इमान्दारी कुरा भएको कारणले गर्दाखेरि सुदामाको जीवनमा सुधार्ने, सुध्रिने दिनहरू, धन सम्पत्ति, रुपियाँ पैसा, आशिषले भरिपूर्ण भएको कुराहरू सुदामाको जीवनमा देखिन्छ। अनि कैनको पनि जीवनमा यदि परमेश्वरले भनेको कुराहरू उसले मानेको हो भनेदेखि नामले उसलाई कसैले चिन्ने थिएन नि त। ऊ ज्यानमारो हुने नै थिएन, ऊ हत्याराको नामले उसलाई मान्छेले चिन्ने नै थिएन। किनभने परमेश्वरले रिसलाई काबुमा गर, रिसलाई तैँले काबुमा गर्न सकेन भने रिसले के गर्छ? पाप ल्याउँछ। पापले के गर्छ? मृत्यु ल्याउँछ। अनि कैनको हातबाट त मृत्यु नै भयो नि त, कैनको हातबाट मृत्यु नै भयो। अनि त्यो भाइलाई मारेर खेतमा पुरेर बाटोमा फर्केर जाँदा परमेश्वरले कैनलाई भेट्छ। त्यतिखेर पनि कैनसँग परमेश्वरले बिचरा सोध्नुहुन्छ होला, सही र सत्य कुरा कैनले अझै पनि बताउँछ कि भनेर परमेश्वरले बाटोमा भेट्छ नि कैनलाई, तिम्रो भाइ हाबिल कहाँ छ त, खोइ मलाई बताउनु। कुनै कुनै मलाई थाहा छैन, जतिखेर पनि मेरो भाइ हाबिललाई मात्रै सोध्छ, मलाई थाहा छैन भन्छ नि। हो, त्यतिखेर चाहिँ पोइन्ट समातेर परमेश्वरले के भन्नुहुन्छ कैनलाई, तैँले यो के गरिस्, तेरो भाइको हत्या तैँले गरिस्, अब तँलाई दुनियाँ मान्छेले हत्याराको नामले चिन्छ भन्ने कुरा परमेश्वरले कैनलाई बाटोमा भेटेर बताएपछि अनि मात्रै यहाँ दिमागको ढोका खोल्छ नि कैनको। अनि त्यतिखेर चाहिँ भन्छ, ओहो प्रभु, मलाई त अब जति देख्ने मान्छेले ढुङ्गाले हान्ने भयो, जति देख्ने मान्छेले मलाई त कैन नामले चिन्दैन, हत्याराको नामले चिन्छ, अब जसले भेट्यो पनि मलाई त हानेर मार्ने भयो। अनि त्यतिखेर चाहिँ कैनलाई परमेश्वरले भन्नुहुन्छ नि, होइन होइन, जसले तँलाई हान्छ, जसले तँलाई कुट्छ, त्योसँग चाहिँ 7 गुणा 70 गुणा म बदला लिन्छु। हेर्नुहोस् त, यदि परमेश्वरले चाहेको हो भनेदेखि हबिन त परमेश्वरले अति नै प्रेम गरेको मान्छे थियो नि, कैन पनि अति नै परमेश्वरले प्रेम गरेको मान्छे हो नि। हामीले देख्छौँ पापीलाई डढेलो सल्काउने घाम, धार्मिकलाई शीतल दिने घाम परमेश्वरले दिनुभएको छ त? छैन नि। पापी, धर्म, अधर्मी सबैलाई घाम जुन सबैलाई परमेश्वरले बराबर गर्नुभएको छ। यसै कारणले गर्दाखेरि कैन जस्तो हामी हुनु भएन, हबिन जस्तो हामी हुनु पर्यो। किनभने कैनले आशिषको कुराहरू जीवनमा लागू गर्नुपर्ने थियो, रिसको कुराहरू लागू गर्यो, जसका कारणले उसलाई जीवनमा पाप आयो। पापले उसलाई के काम गर्न लगायो त? भाइलाई मार्ने काम सिकायो। अनि आज तपाईँ हाम्रो जीवनमा पनि त्यही कुराहरू भइराखेको छ। अनि यसै कारणले यी दिनहरूमा अभिषेक जोशी भाइकै बारेमा कुरा गऱ्यो भने कति कुरा उहाँले क्रिस्चियन समाजमा उहाँले कतिवटा कुराहरू चाहिँ उहाँको कुराहरू उहाँले त्यो युट्युब भिडियोतिर बोलेको अनि लाइभ भिडियोतिर बोलेको कुराहरू चाहिँ कतिवटा कुराहरू सुन्दाखेरि चाहिँ गहकिलो कुराहरू उहाँले बाइबलको वचनहरू पक्रेर ल्याउँदाखेरि कतिवटा कुराहरू चाहिँ भित्र गहिरेर हेर्दाखेरि चाहिँ क्रिस्चियन समाजमा तपाईँ हामीले वचनको कुराहरू तोड्न नसक्ने, बुझ्न नसक्ने कुराहरू उहाँले बुझाएको छ। त्यो बुझ्दाखेरि चाहिँ मनन गर्दा खुसी लाग्छ। तर उहाँले त्यो आशिषको वचनहरू बाहिर व्याख्या गरेर मान्छेको अगाडि देखाउन र बुझाउनुभन्दा अगाडि बाइबलमा व्यवस्थाको समयमा भएको वचनहरू चाहिँ उहाँले खुलासा गरेर क्रिस्चियनमाथि हमला गर्ने कुराहरू बोलेको राखेको कुराहरू चाहिँ देखिन्छ। अनि त्यसको लागि चाहिँ अभिषेक जोशी भाइप्रति पनि मलाई दुःख लाग्छ, किनभने उहाँलाई परमेश्वरले बनाउनु भएको हो, उहाँलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। उहाँको आमाको गर्भमा सृजनाभन्दा अगाडि उहाँको नबनेको शरीरलाई देख्नुहुने परमेश्वर उहाँसँग हुनुहुन्छ। यसै कारणले म चाहिँ अभिषेक भाइलाई म के भन्न चाहन्छु भने, भाइ, जान अन्जानमा बाइबलको कुराहरू तपाईँले पढेर धेरैलाई तपाईँले सुनाउनु भएको छ, तर बाइबलमा कतिवटा कुराहरू असल कुराहरू छन्, आशिषको कुराहरू छन्। चाहे बाइबलमा होस्, चाहे गीता भागवतमा होस्, चाहे पुराणमा होस्, चाहे वेदमा होस्, जुनै पनि धर्म सम्बन्धीको पुस्तकमा त्यहाँनिर बिग्रेको भत्केको कुराहरू थुप्रै कुराहरू छन्। अनि म चाहिँ अभिषेक जोशी भाइलाई म बिन्ती कुरा के गर्न चाहन्छु एउटा भने, तपाईँले बाइबलमा व्यवस्थाका कुराहरूको बारेमा मात्रै तपाईँले पल्टाएर दोषी दिने कुराहरू मात्रै तपाईँले वचन ल्याएर नबोल्नुहोस्, नदेखाउनुहोस्। यदि धर्म सम्बन्धीको वचनको कुराहरू कोट्याएर हेर्ने हो भने गीता भागवतमा कतिवटा वचनहरू बेठिक छ, पुराणमा कतिवटा वचनहरू बेठिक छ, हेर्नुहोस् है। अनि यसै कारणले गर्दाखेरि हामी धर्म सम्बन्धीको कुराहरू कोट्याएर हेर्नु मिल्दैन। धर्म सम्बन्धीको कुराहरू कोट्याएर हेर्ने हो भने त ब्रह्मा विष्णु, ब्रह्मा देवता आफ्नै छोरीसँग सुतेको कुराहरू हो, हेर्नुहोस् है।
अब त्यसलाई के गरौँ? हामी विरोध गरौँ? हामीले विरोध गर्ने होइन नि त्यसलाई, किनभने उसले ल्याएको नकारात्मक कुरालाई खारेज गरेर सकारात्मक कुराहरू ल्याउने हो हामीले त। यो कुरोतिर हामीले जानुपर्छ। र कृष्णकै जीवन हेऱ्यो भनेदेखि 1600 गोपिनीसँग 1600 गोपिनीको श्रीमान बनेको कुराहरू हामी त्यहाँ देख्छौँ। अब कृष्णलाई फेरि हिन्दू धर्ममा शक्तिशाली ईश्वरको रूपमा मान्छ मान्छेले, किन? उसँग शक्ति छ, डरलाग्दा शक्तिहरू छन् उसँग। तर उसको त्यो खराब कुरालाई हेर्ने हो भनेदेखि कृष्णलाई तपाईँहरूले किन मान्न देउता भनेर, किन ईश्वर किन देव भनेर मान्नु? उसको खराब कुरो के हो? 1600 आइमेहरूसँग बसेर उसले व्यभिचारी काम, श्रीमती बनाएको काम, शारीरिक सम्बन्ध गरेको कामहरू देखिन्छ। अब के कृष्णलाई त्यही रूपमा हेर्ने त हामीले? उसँग त्यो एउटा खराब कुरालाई नहेरिकन उसँग लाखौँ असल कुराहरू छ नि, त्यो असल कुरालाई हेर्नुपर्छ। बाइबलमा पनि परमेश्वरले दिनुभएको लाखौँ करोडौँ आशिषको कुराहरू छ, तर मानिसको जीवनमा आएको पापले ल्याएको, व्यवस्थाले ल्याएको खराब कुराहरूलाई हेरेर अध्ययन गरेर यी कुराहरू क्रिस्चियन समाज र हिन्दू समाजमा तपाईँले पटक पटक ल्याउनुहुन्छ। यसकारण यस्तो खालको काम कहिले पनि नगर्नुहोस् भाइ। म तपाईँसँग बिन्ती गर्छु। मैले आजभन्दा 2 वर्ष अगाडिको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ, भाइ बाइबल भनेको चाहिँ आगो हो अनि परमेश्वरको वचन भनेको चाहिँ आगो हो। वचनलाई, बाइबललाई जसले राम्रोसित चलाउन सक्यो त्यसले जीवन पायो। तर बाइबललाई जसले राम्रोसित चलाउन सकेन, बाइबलको विरुद्धमा बोल्ने मानिसहरू चाहिँ भित्र गिदीभित्र आगो सल्किन्छ, गिदीभित्र आगो सल्किन्छ, हड्डीभित्र आगो सल्किन्छ। बाइबलको विरुद्धमा बोल्ने मान्छेहरूको जीवनमा चाहिँ हड्डीभित्र आगो सल्केको हुन्छ। हेर्नुहोस् है, त्यो आगो न मान्छेको आँखाले देख्छ, स्वयं तपाईँको आँखाले मेरो आँखाले पनि देख्दैन। त्यो आगो चाहिँ स्वयं ईश्वर आगो हुनुहुन्छ, स्वयं परमेश्वर आगो हुनुहुन्छ। अनि त्यो बाइबलभित्र वचन छ, वचनभित्र भएको आगोको परमेश्वरलाई तपाईँले खेलाउँदै हुनुहुन्छ। अनि तपाईँको जीवनमा जिउँदो परमेश्वर आगो बनेर तपाईँको जीवनमा बिस्तारै सल्किँदैछ। मैले 2 वर्ष अगाडिको भिडियोमा पनि तपाईँसँग यही कुरा भनेको थिएँ। मैले आज पनि यही कुरा भन्न चाहन्छु भाइ, तपाईँले पटक पटक बाइबलको नकारात्मक कुराहरू मात्रै ल्याएर मान्छेले भड्काउने कामहरू नगर्नुहोस्। बाइबलमा जति पनि नकारात्मक कुराहरू छ नि, त्यही नकारात्मक कुराहरू प्राचीन कालका मानिसको जीवनमा पापको कामहरू बढेकै कारणले गर्दाखेरि येशू प्रभु चाहिँ मानिसको चोला लिएर, मानिसको रूप लिएर मर्नु आवश्यक भयो। कसको लागि मर्न आउनुभयो? तपाईँ अनि मेरो लागि, तपाईँ हामी सबैको लागि, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम सबै मानवको लागि उहाँ मान्छे मरेर, मान्छे बनेर क्रुसमा टाङ्नु मर्नु तयारी हुनुभयो। किन प्रभु येशू मान्छे बनेर क्रुसमा मर्नु, रगत बगाउन किन तयारी भयो थाहा छ तपाईँलाई? किन भनेदेखि जब मानिसलाई शरीरमा रगतको कमी हुन्छ नि, बोकाको, राँगाको, खसीको रगत मान्छेको शरीरमा हाल्नु मिल्दैन। जब मान्छेको शरीरमा रगतको कमजोरी हुन्छ नि, रगतको कमी हुन्छ, मान्छेकै रगत चाहिन्छ। अनि मान्छेको शरीरमा मान्छेको रगत कमी भएपछि मान्छेकै रगत हाल्नु पर्ने भएको कारणले प्रभु यीशुले मान्छे बनेर आफ्नो रगत बगाउनु भयो तपाईँ अनि मेरो लागि। त्यही भएर आज तपाईँले हेर्नुहोस् त, हस्पिटलतिर कुनै पनि मान्छेको शरीरमा रगत उत्पादन गर्ने शक्ति भएन भने एउटा मान्छेको शरीरबाट रगत निकालेर अर्को मान्छेको शरीरमा हाल्नुपर्छ। मान्छेको रगतै मान्छेको रगतको लागि काम चल्छ। त्यही भएर प्रभु यीशुको रगत आज तपाईँको शरीरमा छ, मेरो शरीरमा छ। अनि यसकारण जुन मानिसले आफ्नो शरीरलाई रित्याएर, आफ्नो शरीरलाई खोक्रो बनाएर रगत दिएर तपाईँलाई जीवित र जिउँदो मानिस बनाउनु भयो नि, जिउँदो ईश्वरको बदनाम कहिले पनि नगर्नुहोस्। सुनेको छु कता कता परमेश्वरलाई विरोध गर्ने मान्छेहरूको गिदी सुक्दैछ। यो भविष्यवाणी, यो दर्शनहरू परमेश्वरले मलाई देखाइराख्नु भएको छ। जो जति प्रभु यीशुको बारेमा विरुद्धमा खडा भएको छ नि, तिनीहरूको जीवनमा नपत्याउने तरिकाको दुई आँखाले नदेख्ने आगो हड्डीमा सल्किँदैछ, गिदीमा सल्किँदैछ। अनि गिदीमा आगो सल्किनु भनेको तपाईँको सहन सक्ने, बुझ्न सक्ने मगजभित्रको गिदी चाहिँ सकिनु हो। अनि गिदी सकिनु भनेको आज तपाईँ र म सकिनु हो। अनि आफ्नो मगजभित्र भएको त्यो मगजको शक्ति र गिदीलाई डराउने काम कहिले पनि नगरौँ, या तपाईँ या म। यसै कारणले जतिजना यी दिनहरूमा सामाजिक जन्जालमा क्रिस्चियनहरूप्रति विरोधको मुख बनाएर तपाईँहरू बोलिराख्नु भएको छ, होसियारी हुनुहोस्। किनभने मैले सुदामा र कृष्णको उदाहरण दिएर मैले अघि भर्खर भनेको छु। हेर्नुहोस् है, जतिखेर सुदामा आज्ञाकारी थिए त्यतिखेर सुदामाको जीवनमा आशिष भयो। जतिखेर सुदामा आज्ञाकारीको जीवन जिउन सकेन, सँगै मिलेर खानुपर्ने खाजा एक्लै बसेर खाए, सुदामा जीवनभरि कङ्गाल भयो। तर जतिखेर सुदामासँग आफूसँग जे छ त्यही कुरा आफ्नो मित्रलाई ल्याएर दियो, त्यही दिनदेखि सुदामाको जीवनमा आशिषको जीवन भयो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई दशमलवको बिन्ती छ, जय मसीह नमस्कार भन्न चाहन्छु। यहाँहरूले एकदमै बाइबल अध्ययन गर्दाखेरि नकारात्मक कुरा मात्रै नगर्नुहोला, सकारात्मक कुराहरू, आशिषको कुराहरू अरब खरब छ बाइबलमा। अनि परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिसँग तुलना गर्ने तपाईँ म को हो? ईश्वरको ज्ञान र बुद्धिसँग तुलना गर्ने र नाप्ने अनि हामीले जाँच्ने जोख्ने तपाईँ र म को हो? ईश्वरको अगाडि तपाईँ र म चाहिँ धुलो हो। धुलोले कहिले पनि ईश्वरसँग गएर तुलना गर्ने काम नगरौँ। ईश्वर बन्न हामी कहिले पनि नखोजौँ, किन हामी मान्छे हो, माटो हो, माटोमै मिलेर जान्छ। अनि यसकारण मैले एउटा छोटकरीमा 10 वर्ष अगाडि एउटा गीत बनाएको थियो। त्यो गीत म एक शब्द भन्न चाहन्छु। फुलेको फुल झैँ जीवन हाम्रो ओइलाएर झरी जानेछ, फुलेको फुल झैँ जीवन हाम्रो ओइलाएर झरी जानेछ, माटोले दिएको चोलायो माटोमै मिली जानेछ, माटोले दिएको चोलायो माटोमै मिली जानेछ। जय मसीह नमस्कार भन्न चाहन्छु, किनभने हाम्रो जीवन माटोले बनेको जीवन एक दिन माटोमै मिलेर जानेछ। माटो बनाउने, ढुङ्गा बनाउने, खोला नाला भिर पखा स्थापना गर्ने, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको जाँच कहिले पनि नगरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हुन्छ, धन्यवाद, जय मसीह अनि नमस्कार।
हजुर, एकदम धन्यवाद हजुरलाई। फेरि पनि परमेश्वरले हजुरलाई धेरै आशिष दिनुभएको होस्। जुन जवाफ तपाईँले विभिन्न व्यक्तिलाई दिनुभयो, अप्पे त्रिपाठीज्यूलाई, अनि बाइबलका वचनहरूलाई यताउता गरेर बङ्गाएर त्यसलाई चाहिँ गलत प्रकारले बुझ्ने व्यक्तिलाई नै हजुरले चाहिँ जवाफ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले हजुरलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।